प्रकृतिमा आधारित समाधान कार्यक्रमको प्रारम्भिक कार्यशाला आइतबार कैलालीको घोडाघोडी नगरपालिकामा सम्पन्न भएको छ। कार्यशाला नेपाल रेडक्रस सोसाइटी, अन्तर्राष्ट्रिय रेडक्रस, रेड क्रिसेन्ट महासङ्घ IFRC, विश्व वन्यजन्तु कोष WWF, सहमति संस्था र नेपाल सरकारको सहकार्यमा आयोजना गरिएको हो। सो परियोजना पाँचवटै संस्थाको साझेदारीमा कैलालीका विभिन्न स्थानीय तहमा लागू हुँदैछ। कार्यक्रम घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडकबहादुर राउतको सभापतित्वमा सम्पन्न भएको हो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका तर्फबाट परियोजना संयोजक गौरीलाल बुढाथोकी र सहमति संस्थाका प्रतिनिधि शिव सुवेदीले परियोजनाबाट सञ्चालन गरिने गतिविधिबारे प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सभापति लोकराज जोशीले जिल्लामा विपद व्यवस्थापनका क्षेत्रमा रेडक्रसले विगतदेखि खेलेको भूमिकाका बारेमा जानकारी दिँदै लागू हुन लागेको परियोजनाका बारेमा पनि जानकारी दिनुभएको थियो। कार्यशालामा गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख देवीदत्त कणेल, मोहन्याल गाउँपालिकाका उपाध्यक्ष कमल साउद, कैलारी गाउँपालिकाकी उपाध्यक्ष भगवती कुमारी चौधरी र भजनी नगरपालिकाका कार्यवाहक नगर प्रमुख विक्रम चौधरी, सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद सम्पर्क व्यक्ति जनक धामी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका विपद सम्पर्क व्यक्ति मानसिंह साउद, सब डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख रामचन्द्र कणेल, जल तथा मौसम विज्ञान विभाग अतरियाका प्रमुख सञ्जय शाहले परियोजना कार्यान्वयनका लागि सुझाव सहितको मन्तव्य राख्नु भएको थियो। त्यसैगरी कार्यक्रममा परियोजना लागू हुने पाँचवटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, वन तथा वातावरण समितिका संयोजक, विपद व्यवस्थापन शाखा प्रमुख लगायत सरोकारवालाहरूको समेत उपस्थिति रहेको थियो। त्यसैगरी कार्यशालामा चुरे राष्ट्रपति संरक्षण कार्यक्रम कार्यान्वयन इकाइ लम्कीका प्रशासन प्रमुख जयराज ढुङ्गाना, नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका निवर्तमान सभापति वासुदेव बिनाडी, शाखाका पदाधिकारी तथा परियोजना लागू हुन लागेका उपशाखाका प्रतिनिधिहरूको समेत कार्यक्रममा सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका उपसभापति बलबहादुर राउतले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रमको सञ्चालन मन्त्री राकेश हमालले गर्नुभएको थियो। कार्यशालामा सहभागीले एनबीएस परियोजना विपद व्यवस्थापनलाई दिगो बनाउन, प्राकृतिक स्रोत संरक्षण गर्न, जलवायु परिवर्तनसँग जुझ्न दीर्घकालीन योगदान पुर्याउने विश्वास समेत व्यक्त गरेका थिए।
जो चाहिँ जैविक विविधतामा, बायोडाइभर्सिटीमा काम गर्नुहुन्छ, उहाँ ग्लोबल्ली काम गर्नुहुन्छ। रेडक्रसको संस्था पनि ग्लोबल्ली काम गर्छ, जो मानव संरक्षणमा, हामीहरू जस्तो संस्था मानव संरक्षणमा काम गर्ने, उहाँहरू वातावरण संरक्षणमा काम गर्ने र हाम्रो चाहिँ यो साउथ एसिया पेसिफिक रिजन बिच उहाँहरूको पनि र हाम्रो